आज मिति 2081 5 महिना 28 गते चाहिँ नेपाल प्रहरीले चाहिँ असै र इन्सपेक्टरमा चाहिँ दुईटा पदको लागि विज्ञापन खुलाएको छ। इन्सपेक्टरको लागि भनेको 64 जना छ भने असैको लागि चाहिँ 256 जना गरेर चाहिँ यसरी विज्ञापन खुलाएको छ। आज यो प्रथम पटक रहेको छ 81 सालको। यो तपाईँहरूले डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, म सबै डिटेल्समा टपिक बाई टपिक भनिदिनेछु। यदि तपाईँहरू आफै पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसको म लिङ्क पनि तल राखिदिनेछु, तपाईँहरू आफै गएर चाहिँ यो सिस्टममा गएर तपाईँहरूले पढ्न सक्नुहुनेछ, त्यही अनुसारले फर्म भर्न सक्नुहुनेछ। यो चाहिँ आज चाहिँ 28 गते खुल्यो। यो तपाईँहरूले अनलाइन भर्नुपर्नेमा चाहिँ यो अनलाइनमा चाहिँ ORMS मार्फत चाहिँ तपाईँहरूले अनलाइन भर्नुपर्ने भयो। नेपाल प्रहरीको वेबसाइट भनेको चाहिँ तपाईँहरूले www.nepalpolice.gov.np Nepal पुलिसको वेबसाइटमा गएर तपाईँहरूले अनलाइन फर्म पनि भर्न सक्नुहुनेछ। यो आवश्यक सङ्ख्या भनेको खुल्लाबाट भनेको चाहिँ प्रहरी इन्सपेक्टरको लागि चाहिँ 35 जना छ भने खुल्लाको लागि असैको लागि 138 जना छ। अरू तपाईँहरूले डिटेल्समा हेर्न सक्नुहुनेछ। यो दरखास्त मिति भनेको तपाईँहरूले आज 28 गते खुले पनि तपाईँहरूले चाहिँ आज शुक्रबार भयो, 29 गते बिदाइ भयो, 30 गते भनेको 30 गतेबाट चाहिँ तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। भनेपछि तपाईँहरूको लास्ट डेट भनेको चाहिँ 81 को 6 महिना 30 गतेसम्म हुने भयो। तपाईँहरूले अनलाइन बुझाउन सक्ने कार्यालयहरू भनेको छ। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि भर्दै हुनुहुन्छ भने तपाईँहरूले रानीपोखरी काठमाडौँ, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत, धनगढी गरेर चाहिँ यति ठाउँमा चाहिँ तपाईँहरूले इन्सपेक्टरको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ भने प्रहरी सहायक निरीक्षक असैको लागि भनेको चाहिँ विराटनगर, मोरङ, राजविराज, दुधौली, पोखरा, बुटोल, सुर्खेत, अहिले हाल नेपालगञ्ज बाँके, दिपायल, महाराजगञ्ज काठमाडौँ गरेर चाहिँ यसरी तपाईँहरूले दुइटै पदको लागि चाहिँ छुट्टा छुट्टै ठाउँमा चाहिँ भर्न सक्नुहुनेछ। त्यसपछि भनेको यो तपाईँहरूको पैसा कति लाग्छ भनेको छ। दरखास्त दस्तुर भनेको चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ तपाईँहरूले 1200 बुझाउनु पर्यो। त्यसपछि तपाईँहरूले एउटा कोटाभन्दा बढी भर्दै हुनुहुन्छ भने चाहिँ 20% भनेको चाहिँ 1200को चाहिँ 20% 240का दरले चाहिँ थप्दै जानुहुन्छ पर्छ। तपाईँहरूले जतिवटा कोटा छ त्यतिवटा। मैले यहाँ नम्बर भन्दिनँ, बिर्सेछु, यहाँ नम्बरहरू छ। तपाईँहरूले यो कार्यालयमा केही बुझ्नु भएन भने यहाँ फोन गरेर पनि सक्नुहुनेछ है त, फोन गरेर बुझ्न सक्नुहुनेछ। इन्सपेक्टरको लागि भनेको 1200, थप भनेको 240 थप्दै जानु पर्यो तपाईँहरू कतिवटा कोटामा भर्दै हुनुहुन्छ। प्रहरी सहायक निरीक्षक भनेको असैमा भनेको 500, तपाईँहरूले सिङ्गल भर्दा 500, अर्को डबल भर्दाखेरि अर्को 100 गरेर चाहिँ 600 गरेर यसरी तपाईँहरूले भर्दै जानुपर्ने हुन्छ। त्यसपछि उमेर हद भनेको छ प्रहरी निरीक्षक तपाईँहरू इन्सपेक्टरको लागि भन्दा चाहिँ तपाईँहरूले 20 वर्ष उमेर पुरा भएको र 25 वर्ष ननागेको भनेको छ। 20 वर्ष पुरा भएको भनेको तपाईँहरूले 20 वर्ष चाहिँ पुरा भएर 1-2 दिन लागेको भए भयो। 25 वर्ष ननागेको भनेको छ। यो 25 वर्ष भनेको चाहिँ 24 वर्ष 12 महिनासम्म मात्रै पाउनुहुन्छ। 25 वर्षबाट 1-2 दिन लाग्नुभयो भने चाहिँ पाउनुहुन्न है त। यो मैले खुल्लाको लागि भन्दैछु। यदि तपाईँहरू अलरेडी पुलिसमा हुनुहुन्छ भने उमेर हद पनि तपाईँहरूले यहाँ डिटेल्समा पढ्नु होला है त। यो चाहिँ प्रहरी सहायक निरीक्षक असैको लागि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भए चाहिँ 24 वर्ष ननागेको हुनु पर्यो। यो नियम तपाईँहरूले पढ्न सक्नुहुनेछ। यो पनि सेम नै रहेको छ। तपाईँहरूको अलरेडी पुलिस हुनुहुन्छ भने तपाईँहरूले उमेर हद चाहिँ 35 वर्ष ननागेको यसरी तपाईँहरूले तालिम आधारभूत लिएको हुनुपर्ने यो डिटेल्समा पढ्न सक्नुहुनेछ है त। नर्मलमा चाहिँ खुल्लाबाट चाहिँ 18 वर्ष पुरा भएको, 18 वर्ष 1-2 दिन लागेको हुनु पर्यो, 24 वर्ष ननागेको हुनु पर्यो है त। 24 वर्ष भनेको 23 वर्ष 12 महिनासम्मकोले पायो फर्म भर्ने लास्ट डेटसम्म। त्यसपछि भनेको उमेर हदको त्यही नै रहेको छ। त्यसपछि भनेको शैक्षिक योग्यता भनेको छ। यो चाहिँ तपाईँहरूको अलिक इम्पोर्टेन्ट रहेको छ। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ तपाईँहरूले कम्तीमा नि स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। यो तपाईँहरूले नैतिक पतन नदेखिने यो भनेको डिटेल्समा यो सबैको एउटै हुन्छ। पहिल्यैदेखिको विज्ञापन हेर्नुहुन्छ भने तपाईँहरूले थाहा पाइसक्नु भएको हुन्छ। त्यसको बारेमा मैले चर्चा गरिनँ। यो तपाईँहरूको हाइट वेट यो पनि तपाईँहरूले डिटेल्समा पढ्न चाहनुहुन्छ भने पढ्नु होला। शैक्षिक योग्यता मात्रै भन्दैछु म। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ शैक्षिक योग्यताको मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको भनेको छ। यो चाहिँ तपाईँहरूले 12 पास गरेको हुनु पर्यो। इन्सपेक्टरको लागि चाहिँ ब्याचलर।
प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम क्रमशः खदेखि झसम्मको अन्य योग्यताहरू पुरा भएको भनेको छ। यो तपाईँहरूले चाहिँ सहायक निरीक्षकको लागि पनि यही त मास्तिराको बुँदाहरू चाहिँ हेर्न सक्नुहुनेछ। यो मास्तिराको बुँदा तपाईँहरूले पढ्नुभयो भने बुझ्नुहुनेछ।
त्यसपछि तपाईँहरूले दरखास्त साथ चाहिँ समावेश गर्नुपर्ने कागजात पत्र भनेको छ। यो चाहिँ तपाईँहरूले नेपाली नागरिकताको प्रमाणपत्र बुझाउनु पर्यो। हालसालै खिचेको पुरै मुखाकृति भनेको यो चाहिँ तपाईँहरूले ORMS को चाहिँ आवश्यकता अनुसार चाहिँ तपाईँहरूले पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको फोटो चाहियो। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको भनेको यो तपाईँहरूले कुनको चाहिँ ब्याचलर 12को के को बुझाउँदै हुनुहुन्छ त्यसको चाहिँ तपाईँहरूले सर्टिफिकेट मार्कसिट दुइटै बुझाउनु पर्यो। त्यसपछि भनेको अमर अशक्त हुनुहुन्छ तपाईँहरू, त्यस्तो केही छ भने त्यो पनि तपाईँहरूले खुलाउनु भएको छ भने तपाईँहरूले त्यसको नि प्रमाणपत्र चाहिँ पेस गर्नुपर्ने हुन्छ। यो डिटेल्समा भनेको त्यति त्यति नै रहेको छ, यो तपाईँहरूले आफैले पढ्न सक्नुहुनेछ। दरखास्त दिने उम्मेदवारले यो नोट भनेको चाहिँ दरखास्त दिने उम्मेदवारले चाहिँ विज्ञापनमा तोकिएको बमोजिमको आवश्यकता कागजातहरूको चाहिँ सकलै प्रति स्क्यान गरी चाहिँ तपाईँहरूले सबैको चाहिँ स्क्यान गरेर चाहिँ अनलाइन फर्म भर्दा चाहिँ ORMS मा चाहिँ प्रणालीमा चाहिँ तोके अनुसारको कोहीमा PDF माग्छ, कोहीमा JPG माग्छ, यसमा चाहिँ तपाईँहरूले फर्माटमा अपलोड गर्नुपर्ने हुन्छ। साथै उम्मेदवारले चाहिँ आफ्नो फोटो, दरखास्त, औँठा छाप, तपाईँहरूले औँठा छाप पनि दायाँ बायाँको गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्माटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। तपाईँहरूले यो आफ्नो सबै प्रमाणपत्रको चाहिँ आफ्नो PDF मा मागेको फाइलको PDF, JPG मा मागेको JPG, यो चाहिँ सबै अलरेडी रेडी गरेर चाहिँ अनि दरखास्त दर्ता चाहिँ दस्तुत बुझाउने विधि भनेको तपाईँहरूसँग सबै रेडी भयो भने चाहिँ अब तपाईँहरूले चाहिँ कसरी बुझाउन सक्नुहुन्छ भनेर चाहिँ यहाँ 8 नम्बरे बुँदाले भनेको छ। नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल भनेको चाहिँ यो रहेको छ। तपाईँहरूले नेपाल प्रहरीको उसमा गएर वेबसाइटमा गएर आफ्नो चाहिँ रजिस्टर प्रक्रिया पुरा गरी चाहिँ प्राप्त गरेको युजर नेम र पासवर्डद्वारा चाहिँ लगइन गरेर चाहिँ आवश्यक सम्पूर्ण विवरण भरी चाहिँ आफ्नो कागजात पत्रको चाहिँ सकलै प्रति चाहिँ स्पष्ट देखिने गरी स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। प्रोफाइलमा 100% पुरा भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्यो। तपाईँहरूले चाहिँ यो प्रोफाइलमा चाहिँ तपाईँहरूको यो कागजात सबै भरेपछि चाहिँ प्रोफाइलमा 100% देखाएपछि मात्रै सबमिट गर्नुपर्यो। तपाईँहरूले एउटा दुईवटा कागज मात्रै छोटेर त्यसरी गर्नुभयो भने चाहिँ भएन। 100% नै कागजपत्र चाहिँ ओके भएपछि मात्रै फर्म सबमिट गर्नुपर्यो। अनलाइन दरखास्त फारम सबमिट गरेपछि चाहिँ प्राप्त हुने एप्लिकेसन आइडीको चाहिँ अनुरूप बुझाउनु पर्ने दरखास्त अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुनेको यो चाहिँ कनेक्ट IPS, ई सेवा, खल्ती, IMPay तपाईँहरूले जुनसुकै माध्यमबाट पनि बुझाउन सकिनेछ। अफलाइन प्रणालीबाट चाहिँ भुक्तानी गर्दा कारोबार सङ्केत EBP code सहितको चाहिँ भाउचर डाउनलोड गरी दरखास्त सकल केन्द्रहरू अनुसारको राजस्व खाता भएको सम्बन्धित बैङ्कमा गई चाहिँ दाखिला गर्न सकिनेछ भनेको छ। यो चाहिँ तपाईँहरूले अनलाइन पैसा बुझाउँदाखेरि चाहिँ रहेको छ। यो तपाईँहरूले आफैले पढ्न सक्नुहुनेछ। यो सम्पर्क मिति भनेको अलि इम्पोर्टेन्ट छ। सम्पर्क मिति भनेको चाहिँ तपाईँहरूले सम्पर्क मिति भनेको चाहिँ मिति 2081 7 महिना 12 गते नेपाल प्रहरीको वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ भनेको छ। तपाईँहरूले 2081 7 महिना 12 गते चाहिँ गएर चाहिँ नेपाल प्रहरीको वेबसाइटमा हेर्नुभयो भने प्रकाशित हुनेछ। नयाँ हुने साथीहरू जोडिनु होला, हामीले अपडेट गर्ने नै छौँ। त्यसपछि भनेको प्रहरी सहायक निरीक्षक पदको स्वास्थ्य परीक्षणको चाहिँ सूचना मिति 2081 7 महिना 13 गते चाहिँ दरखास्त सङ्कलन गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइटमा चाहिँ समेत जानकारीका लागि प्रकाश गरिने भनेको छ। यो तपाईँहरूले आफैले हेर्न सक्नुहुनेछ। यो अनलाइन भर्दाखेरि के के चाहिने बुँदागत रूपमा चाहिँ यहाँ टन्नै दिएको छ, 11वटा बुँदा, यो तपाईँहरूले आफैले पढ्नुहोला। र 81 5 महिना 28 गते भनेर चाहिँ आज चाहिँ यसरी विज्ञापन खुलाएको छ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल,